अहिलेको अवस्थामा निर्वाचन हुन सक्दैन, भए पनि त्यो धाँधली रहित शान्ति सुव्यवस्थित तरिकाले अथवा सुरक्षित तरिकाले धाँधली रहित त्यो निर्वाचन हुन सक्दैन।
रहेछ। आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। यस कार्यक्रममा हामी खास गरी राजनीतिका यक्ष प्रश्नहरू गर्ने गर्दछौँ र ती प्रश्नहरूको समाधानसँगै निष्कर्षमा पुग्ने हामी कोसिस गर्दछौँ। त्यसको सिलसिलामा आजको कार्यक्रममा हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका नेता रामप्रसाद रिजाल। रिजालजी, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद डिआरजी, नमस्कार।
अहिले खास गरी जेएनजी विद्रोहपछि नेकपा एमाले रक्षात्मक अवस्थामा पुगेको छ। यद्यपि त्यसका नेतृत्व केपी ओली आक्रामक देखिए पनि जनताको नजरमा अथवा यो राष्ट्रिय राजनीतिको एउटा चित्रभित्र हेऱ्यो भने एमाले रक्षात्मक अवस्थामा पुग्यो।
नेकपा एमाले यो जेनजीको म त विद्रोह भन्दिनँ, यो त प्रतिक्रान्ति भन्छु। जुन किसिमले जेनजीका मागलाई बाइपास गरेर हाइजेक गरेर जेनजीको नाममा मुलुकमा चाहिँ आतङ्क मचाइएको छ, सिंहदरबार जलाइएको छ, संसद जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, नेताहरूको घरहरू र विशेष गरी एमाले र काङ्ग्रेसका नेताहरूको घरहरू, पार्टी कार्यालयहरू, पालिकाहरू जलाइएको अवस्था छ, राष्ट्रलाई चाहिँ ध्वंस बनाएको अवस्था छ, विध्वंस बनाएको अवस्था छ। त्यस कारणले तपाईँले यसलाई आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, तर हामी यसलाई विद्रोह भन्दैनौँ। मैले त यसलाई आतङ्क भनेको छु। आतङ्क सिर्जना गरियो र जनताले बुझे, जेनजीको मागलाई हामी समर्थन गर्छौँ। नेकपा एमाले जेनजीले उठाएका मागहरूलाई समर्थन मात्र गर्दैन, सम्बोधन गर्छ। सुशासन हुनुपर्छ, हाम्रो पनि माग हो। भ्रष्टाचार मुक्त हुनुपर्छ मुलुक चाहिँ अहिले पनि भ्रष्टाचारले आक्रान्त भएको जरा गाडेको अवस्था छ। भ्रष्टाचारबाट मुलुकलाई चाहिँ त्यो जुन रोग छ त्यसको चाहिँ अपरेसन गर्नुपर्छ अथवा निकाल्नुपर्छ भन्ने हाम्रो माग हो।
रामप्रसादजी, जस्तै तपाईँले भने जस्तै यो आतङ्क हो भन्नुभयो, 19 जना चाहिँ युवाहरूले भदौ 23मा जुन खालको बलिदान गरे, यो मुलुकको भ्रष्टाचार व्यथिति र विकृतिको विरुद्धमा थियो।
तर
सरकारले बन्दुकद्वारा ती युवाहरूको हत्या गर्यो, तर तपाईँले चाहिँ आतङ्क र यो प्रतिक्रान्ति भनेर भनिराख्नु भएको छ। त्यो बलिदानमाथिको यो अपमान भएन?
होइन, मैले भने जसले मृत्युवरण गरेका छन्, जसको हत्या भएको छ, मृतकलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, मृतकका परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु। तर यो सरकारले गरेको होइन, प्रधानमन्त्रीले आदेश दिएको हो, गृहमन्त्रीले आदेश दिएको हो। त्यहाँ चाहिँ घुसपेट भएको अवस्था छ, होइन? कसले हत्या गरेको भन्ने कुरो त छानबिन, निष्पक्ष स्वतन्त्र छानबिन आयोग बनाएर अहिलेको सरकारले ती हत्याराहरूलाई कारवाही गर्नुपर्छ, कानुनको कठघरामा उभ्याउनुपर्छ। जुन जेनजी युवाहरूको चाहिँ हत्या भएको छ नि, मारिएको छ नि, यसमा चाहिँ दुईवटा गोलीहरू चाहिँ प्रयोग भएको भन्ने कुरो आएको छ, होइन? विभिन्न चाहिँ बाहिरबाट चाहिँ विभिन्न सुटरहरू आएको भन्ने कुरो छ। त्यस कारणले यो सत्य तथ्य आउनुपर्छ, छानबिन आयोग भन्नुपर्छ। निष्पक्ष स्वच्छ छानबिन आयोगले जसले ती 19 जना केटाकेटीहरूलाई, युवाहरूलाई, हाम्रा भाइ बहिनीहरू हुन् नि, हाम्रा छोराछोरी हुन्, उनीहरूलाई हत्या गर्नेलाई, ती हत्याराहरूलाई के गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कानुनको कठघरामा उभ्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो, त्यसमा मेरो कुनै प्रमाण भए, मैले आदेश दिएको कुनै रेकर्ड भए देखाउनुहोस् भनिसक्नु भएको छ।
होइन।
यहाँभन्दा
राज्यको सबैभन्दा माथिल्लो तह कार्यकारी तहमा भएको प्रधानमन्त्री जो सबै सुरक्षा संयन्त्रहरूको कमान्डर पनि हो, राज्यको अभिभावक पनि हो, त्यो आदेश भन्ने कुरा भन्दा पनि त्यो नैतिक रूपले त जिम्मेवारी लिनुपर्छ होला नि। देशको प्रधानमन्त्रीले त्यो केटकेटी कुरा गरेर हुन्छ?
होइन, यो तपाईँको नि अहिलेको जुन आन्दोलन भयो, आन्दोलनलाई हाइज्याक गरेर यो मुलुकको संविधानको मात्र रक्षा गर्ने कुरो रहेन, संविधानलाई समाप्त गर्ने र मुलुकलाई समाप्त गर्ने र मुलुकलाई चाहिँ विदेशीको क्रीडास्थल बनाउने अथवा एउटा प्रान्त बनाउने खेल चलिरहेको छ। त्यस कारणले नेकपा एमाले अहिले सडकमा आएको छ, नेकपा एमालेको केन्द्रीय समितिको बैठक बसिरहेको छ। अहिलेको मुख्य आवश्यकता भनेको संविधानलाई एकातिर रक्षा गर्दै मुलुकको रक्षा गर्नु। नेकपा एमाले, काङ्ग्रेस लगायतका पार्टीहरू, लोकतन्त्रवादी पार्टीहरू यो मुलुकलाई जोगाउनु, रक्षा गर्नको लागि अहिले चाहिँ आइरहेको अवस्था छ। तपाईँले भन्नुभयो नेकपा एमाले रक्षात्मक अवस्थामा छैन। जेनजीको आन्दोलनपछि जुन किसिमले मुलुकमा आतङ्क मचियो, समाजमा आतङ्क मचियो, होइन, व्यापारीहरूका तपाईँको घरहरू जलाउने, भाटभटेनीहरू जलाउने काम भयो, जनता भयरहित हुन सकेनन्, जसको कारणले नेकपा एमाले जस्ता पार्टीहरू मुलुकमा नआए मुलुकको रक्षा नहुने, शान्ति सुरक्षा नहुने, होइन, पुलिसहरूको त्यत्रो चाहिँ हतियार लुटेको अवस्था छ, पुलिसलाई चाहिँ तपाईँको मारेको अवस्था छ, एउटा निहत्था पुलिसलाई चाहिँ मारेको अवस्था छ।
यो हुनुको कारण चाहिँ रामप्रसादजी, यो हुनुको कारण त सरकार, खास गरी त्यति बेलाको ओली सरकार जिम्मेवार हो नि। वास्तवमा सरकार जिम्मेवार होइन, आफ्नो संयन्त्रहरूलाई परिचालन गर्न सक्नु पर्दैन।
होइन त होइन, मैले भने यो विदेशीको डिजाइनमा भएको प्रतिक्रान्ति हो, यो आतङ्कै हो, यसको हिसाब किताब हुन्छ, समयले देखाउँछ। त्यस कारणले नेकपा एमाले अहिले पनि के भनिरहेको छ भन्दा यो जुन जेनजीको नाममा भएको विद्रोहको नाममा भएको घटनाको दोषीहरूलाई कारवाही गर्नुपर्छ भनिरहेको छ। निष्पक्ष छानबिन आयोग बनाउनु पर्यो।
तपाईँ सरकारले चाहिँ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा समिति बनायो, छानबिन समिति बनायो। छानबिन समितिले नै तपाईँहरूको पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले कडा चुनौती दिइराख्नु भएको छ। आयोगलाई चाहिँ निष्फिक्री रूपमा काम गर्न दिने कि तर्साउने, यो नेता एउटा जिम्मेवार नेताले गर्न मिल्छ?
होइन, एउटा कुरो नि, त्यो आयोगको अध्यक्ष छानबिन गर्ने मान्छे निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो, स्वच्छ छविको हुनु पर्यो। उहाँले स्ट्याटस लेख्नु भएको छ, हिजोको सरकारको विरुद्ध उहाँ चाहिँ लाग्नु भएको छ, केपी शर्मा ओलीको विरुद्ध उहाँले स्ट्याटसहरू लेख्नु भएको छ। त्यस कारणले एउटा विवादमा आएको निष्पक्ष गर्न नसक्ने मानिसहरूबाट बनाइएको छानबिन आयोगलाई हामीले मान्दैनौँ भनेर हाम्रो पार्टीले भनिरहेको छ, हामीले भनिरहेको छ। निष्पक्ष स्वतन्त्र व्यक्ति कुनै पार्टीमा नलागेको, पार्टीकोलाई चाहिँ प्रतिशोधमा राखेर काम गरेको, यो मुलुकको गणतन्त्र लोकतन्त्रको विरुद्धमा लागेको मानिसहरूको नेतृत्व हामी स्वीकार्दैनौँ। र मुख्य कुरो के हो भने यो देशलाई बचाउनको लागि, यो देशलाई जगाउनको लागि काङ्ग्रेस एमाले नै फेरि पनि मुलुकको नेतृत्व गर्ने। तपाईँ लेखेर राख्नुहोस्, अब केही महिनाभित्रमा यो तिहारपछि मङ्सिरभित्रमा संसद पुनर्स्थापना हुन्छ, फेरि काङ्ग्रेस एमाले लगायतका संसदका दलहरूको नेतृत्वमा सरकार बन्छ। किनभने यो सरकारले निर्वाचन चाहेको छैन, निर्वाचनको पक्षमा छैन। यो
रामप्रसादजी, सरकारले निर्वाचन चाहेको छैन कि एमाले चाहेको छैन? ओलीले त निर्वाचन प्रति जाने कुरा भन्दा पनि संसद बिउताएर फेरि सत्तामा फर्किने कुरो चाहिँ आइराखेको छ।
एउटा कुरो नि, तपाईँले कसरी क्वेसन गरिराख्नुपर्छ, यो संविधानको रक्षा गर्न सकेन भने, संसद पुनर्स्थापना गर्न सकेन भने यो संविधान मात्र क्ल्याप्स हुँदैन, मुलुकै समाप्त हुने दिशामा छ। भोलि तपाईँ र म यसरी नेपाली भएर इन्टरभ्यू लिन दिन नपाउने अवस्था नेपालको राजनीतिमा सिर्जना भइसकेको छ। त्यस कारणले मुलुकको रक्षा गर्न संसद पुनर्स्थापना हुनुपर्छ र हुन्छ, लेखेर राख्नुहोस्। र यो सरकार मुलुकका प्रमुख शक्तिहरू जसलाई निर्वाचनमा चाहिँ भाग लिनु शक्ति को? काङ्ग्रेस एमाले होइन, माओवादी होइन, यी पार्टीहरूलाई बाइपास गरेर चुनाव हुन्छ
काङ्ग्रेस र माओवादी त तयार भइसक्यो नि। एमाले बाहेक काङ्ग्रेस र माओवादी त लगभग निर्वाचनमा जान तयारी भइसके,
होइन। हामी निर्वाचनको विरोधमा छैनौँ, नेकपा एमाले निर्वाचनकै पक्षमा छ, तर अहिलेको अवस्थामा निर्वाचन हुन सक्दैन।
तर डराइरहेछ।
भए पनि त्यो धाँधली रहित शान्ति सुव्यवस्थित तरिकाले अथवा सुरक्षित तरिकाले धाँधली रहित त्यो निर्वाचन हुन सक्दैन। हिजो राजा ज्ञानेन्द्रले गरेको जस्तै निर्वाचन हुन्छ। त्यस कारणले मुलुकलाई जोगाउनको लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि यो लोकतन्त्र त्यसै आएको छ। मैले भनिरहेको छु, आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, पछाडि पारेका वर्गहरूले गरेको आन्दोलन, सहमति, सम्झौताबाट प्राप्त भएको गणतन्त्र, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थालाई समाप्त गर्ने तरिकाले जुन तरिकाले निर्वाचनको नाटक गरिएको छ, मञ्चन गरिएको छ, नौटङ्की गरेको छ, हामी यसको पक्षमा छैनौँ।
रामप्रसाद, यो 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 तर्क छ नि, यो तर्क छ नि, यो तपाईँहरूले चाहिँ यो तर्क चाहिँ यो के अरे हरुवा गोरुको छेरुवा दाउ भने जस्तो अब चाहिँ निर्वाचनमा जानलाई चाहिँ जित्न सक्ने स्थिति छैन, अब जनतामा राम्रो चाहिँ प्रभाव छैन, किनकि 19 जनाको हत्या भएको चाहिँ ठुलो आरोप बोकिरहेको छ एमाले। जनतासँग जानको लागि पनि समय पनि छैन। त्यस कारणले निर्वाचनलाई विषयान्तरण गरेर संसद पुनर्स्थापना गरेपछि केही हुन्छ कि भन्ने एउटा एमालेको बुझाइ जस्तो देखिन्छ भने हिजो ओलीले संसद विघटन गर्दाखेरि चाहिँ त्यो एकदम वैधानिक हुनुपर्ने, आज आन्दोलन पछाडिको संसद विघटनलाई फेरि यहाँहरूले वैधानिक भन्नुपर्ने,
अब तपाईँको क्वेसन बुझेँ, तपाईँले पहिलो गरेको क्वेसन फिर्ता गर्नुहोस् है। हरुवा के गोरुको छेरुवा दाइ, नेकपा एमाले अहिले पनि चुनाव भयो भने पहिलो शक्ति हो, बहुमत ल्याउँछ।
छेरुवा दाउ भने
यो जेनजी आन्दोलनपछि अब यो मुलुकको रक्षा गर्नु र शान्ति सुरक्षादेखि जनतालाई जनधनको सुरक्षा गर्न अमन चयन चाहिँ नेकपा एमालेको नेतृत्वले मात्र गर्छ, पार्टीहरूले मात्र गर्छ भन्ने बुझिसके। अहिले जनमत एमालेको पक्षमा छ।
तपाईँ
र अर्को कुरो, चुनाव भएको अवस्थामा एमाले हिजोको भन्दा हिजो दोस्रो पार्टी थियो भने अहिले पहिलो पार्टी, अथवा बहुमत ल्याउँछ। त्यो अवस्थामा जनता अहिले पार्टीका पक्षमा छन्, जनता मुलुकको रक्षाको पक्षमा छन्, जनता शान्ति सुरक्षाको पक्षमा छन्। त्यसकारणले नेकपा एमाले चुनावबाट भागेको छैन, तर यो सरकार चुनाव गर्ने वातावरण बनाइरहेको छैन। तपाईँलाई रोग लागेको छ भने तपाईँलाई उपचार गर्नु पर्यो क्या। तपाईँलाई रोग लागेको छ, यदि राम्रो डाक्टरले बिरामीको उपचार गर्दैन, अन्यत्रतिर उसको ध्यान जान्छ भने त्यो बिरामी निको हुँदैन। अहिले मुलुकको प्रमुख शक्ति जनाधार भएको पार्टी एमाले काङ्ग्रेस हो होइन?
रामप्रसादजी,
यो पार्टीलाई बाइपास गरेर अहिलेको सरकार अघि बढिरहेको छ, झिना मसिना कार्यमा लागिरहेको छ। यो सरकार कस्तो सरकार हो भने परालको त्यान्द्रोमा अडिएर बनेको सरकार हो। जतिखेर पनि यो सरकार लड्छ, यो सरकार निर्वाचनको पक्षमा छैन, यो गणतन्त्रको पक्षमा छैन, मुलुकको रक्षा गर्ने पक्षमा छैन, यो विदेशीको दलाल कठपुतली सरकार हो। म यो सरकारलाई भन्न चाहन्छु, यो लोकतन्त्रको विरुद्धमा यो सरकार गयो भने, अहिलेका दलहरूको विरुद्ध यो सरकार गयो भने, यो मुलुकको रक्षा गर्नको लागि, यो व्यवस्थाको रक्षा गर्नको लागि यो सरकारलाई सिंहदरबारबाट घिसारेर सडकमा ल्याउन तागत नेकपा एमालेमा छ।
रामप्रसादजी, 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 जेएनजी आन्दोलनको 24 घन्टामा तपाईँको पार्टीको नेतृत्वको सरकारलाई घिसारेर चाहिँ जेएनजी विद्रोहको जुन आन्दोलनले सत्ताबाट मिल्कायो, यहाँहरूले त्यसलाई चाहिँ स्वीकारिराख्नु भएको छैन, होइन? त्यो बलिदानप्रति यहाँहरूले जति अवमूल्यन गर्नुभएको छ, ती मारिएकाहरूको चाहिँ रगत जो बलिदान छ, जो त्याग छ, तिनका आमाहरूको चाहिँ आँसु छ, त्यो आँसुलाई चाहिँ यहाँहरूले अवमूल्यन गर्नु मानवीय रूपले पनि यो उपयुक्त हो त?
मेरो कुरो तपाईँले बुझ्नु भएन। मैले अघिदेखि के भनिरहेको छु, जेनजीको विद्रोहको नाममा घुसपेट भएको छ, योजनाबाट सङ्गठित ढङ्गले के गरेछ, पुलिसको हतियार खोसेको अवस्था छ, त्यहाँ चाहिँ युवाहरूलाई मारिएको अवस्था छ। यसको अहिले त हामी सडकमा छ त नेकपा एमाले निष्पक्ष छानबिन गर्दा भयो नि त, जसले ती बालबालिकाहरूलाई हत्या गरेको हो ती हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
तपाईँहरू
र अर्को कुरो, यो देश बचाउने, यो मुलुकको रक्षा गर्ने, यो भूमिको रक्षा गर्ने पार्टी नेकपा एमाले हो। हिजो केपी शर्मा ओलीले चाइनामा गएर लिपुलेख हाम्रो हो भनेको थिएन भने जमिन भूगोल सानो ठुलो हुन सक्छ, जनसङ्ख्या धेरै थोरै हुन सक्छ, राष्ट्रियता भन्ने कुरो सानो ठुलो हुँदैन भनेर चाइनाको राष्ट्रपतिलाई भनेको कारण केपी शर्मा ओलीको सरकारलाई विदेशीको डिजाइनमा अपदस्थ गरिएको छ, कु गरिएको छ। तर अब तपाईँ लेखेर राख्नुहोस्, मैले धेर भनिनँ, एक दुई महिनाभित्रमा मङ्सिरभित्रमा फेरि काङ्ग्रेस र एमालेको नेतृत्वमा, अन्य लोकतान्त्रिक पार्टीहरूको नेतृत्वमा संसदमा भएका पार्टीहरूलाई राखेर नयाँ सरकार बन्छ। यी सबै कुरो यो नयाँ सरकारले गर्छ, हिसाब किताब हुन्छ। जसले सिंहदरबार जलाएको छ, जसले संसद जलाएको छ, जसले भाटभटेनी जलाएको छ, पुलिसहरूको हतियार खोसेका छन्, लुटेराहरू खुलेआम हिँडिरहेका छन्, जेलबाट लुटेराहरू भागिरहेका छन्, यस्तो अवस्थामा कसरी निर्वाचन हुन्छ?
रामप्रसादजी, तपाईँहरूले सुन्नु, तपाईँको पार्टीले, रामप्रसादजी, तपाईँको पार्टीले गएको 10 वर्षमा 65, सुन्नु न, 65 महिना सरकार चलाएको छ, 65 महिना सरकार चलाएको छ एमाले 10 वर्षमा।
तपाईँलाई म भन्छु, सुन्नु, तपाईँ सुन्नु, तपाईँ कुरो सुन्नु, यहाँ सुन्नु, जेलबाट ज्यानमाराहरू भागिरहेका छन्, ज्यानमाराले गएर घरमा श्रीमती मारेको छ, कसैले आमा मारेको छ, यस्तो ज्यानमाराहरू अपराधीहरूलाई चाहिँ छोडिएको अवस्था छ, पुलिसका हतियारहरू खोसिएको अवस्था छ।
खै त देशमा के भयो? अहिले ओलीहरू भागिरहेछन् नि, ज्यानमारा भागेछन् आन्दोलनमा घुसपैठ हो।
यस्तो विषम परिस्थितिमा चुनाव हुन सक्दैन।
त्यो त्यसको कारण चाहिँ के हो त?
सरकारले शान्ति सुरक्षा कायम गरोस्, पहिलो कुरो।
त्यस्तो स्थितिको निर्माता को हो?
दोस्रो कुरो, मेरो कुरो सुन्नु न, तपाईँको बुझिसकेँ। दोस्रो कुरो, राजनीतिक दललाई विश्वासमा लिएको अवस्थामा चुनाव हुन सक्छ, तर राजनीतिक दललाई बाइपास गरेर अपराधीहरू जेलबाट भागेका छन्, तिनीहरूलाई नसमातेर पुलिसका हतियारहरू खोसिएका छन्, लुटेका छन्, त्यो हतियारहरू नल्याएर अथवा बरामद नगरेर सरकारले चुनावको नौटङ्की सम्भव छैन, चुनाव हुँदैन।
तपाईँले भने जस्तै ल तपाईँहरूको यो आरोप छ नि, यो आरोप छ नि रामप्रसादजी, यो आरोप अथवा यस्तो खालको चाहिँ विशिष्ट अथवा जटिल परिस्थिति, यो खालको अकल्पनीय स्थितिको निर्माण त एमालेको नेतृत्वको सरकारले नै गरेको हो नि।
हामी निर्वाचनको विरोधी होइन।
यसको जस अथवा यसको दोष चाहिँ तपाईँले लिनुपर्छ पर्दैन?
एमालेको सरकारले यो देशका भूमिहरू, मिचेका भूमिहरूलाई चाहिँ हिजो चाहिँ नक्सामा कैद गरेको, चुचे नक्सा जारी गरेको केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अहिले नेपालका जमिन कालापानी लिपुलेख, विशेष गरी लिपुलेखमा चाहिँ भारत र चाइनाले सहमति गरे, व्यापारिक सहमति गरे, त्यो जमिनलाई उनीहरूले प्रयोग गर्ने, नेपालको जमिनलाई नेपालको सहमति बिना नेपाललाई थाहा नदिई जुन किसिमले भारत र चिनले त्यो लिपुलेखलाई चाहिँ के गर्ने व्यापारिक केन्द्र बनाए, त्यसको विरोध गरेको। राष्ट्रियताले अडान भएको कारणले राष्ट्रपति जिम्मेवार भएको कारणले यतिको राष्ट्रवादी नेता केपी शर्मा ओली जति यो देशमा जन्मेको छैन। म तपाईँको लोकप्रिय टेलिभिजनबाट लभ you KP बा भन्न चाहन्छु। म झुन्डिन तयार छु तपाईँको स्टुडियोमा। केपी ओली राष्ट्रवादी हो, केपी ओली सच्चा नेपाली हो। नेपालको लाइकको जमिनहरूलाई चाहिँ जुन भारतले गिद्ध दृष्टिले हेरेको छ, नजर परेको छ, हिजो पनि परेको हो। सुगौली सन्धिभन्दा अगाडिदेखि अङ्ग्रेज र नेपालको पनि युद्ध भएको हो।
रामप्रसादजी, यो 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 तपाईँ एउटा इमान्दार कार्यकर्ता भएको कारणले ओली राष्ट्रवादी हुन् या होइनन्, तर लाखौँ जनताले त मूल्याङ्कन गरिरहेछ नि ओली कस्ता पात्र हुन्, उनी कस्तो नेतृत्व हुन्।
र मैले भन्न खोजेको केपी ओलीको होइन, इमान्दार का म ओलीको विषयमा म प्रमाण चाहिँ तपाईँलाई दिन्छु।
राष्ट्रवादीको जुन खालको ब्यानरमा एमाले जसरी राजनीति गरिरहेछ होइन, यो खोक्रो राष्ट्रवादले चाहिँ देश रहन्छ?
अब यहाँ सुन्नु, केपी ओलीलाई यहाँ सुन्नु, यो केपी ओलीले राष्ट्रियताप्रति अडान भएको कारणले उहाँ 24 गते विध्वंस भयो, जननिर्वाचित सरकार चाहिँ अपदस्थ भयो, अपदस्थै भन्छु यसलाई म, हाइजेक गरियो।
जब देशभित्रका यो भ्रष्टाचार, व्यतिथि, विकृति, कुशासन भएपछि राष्ट्रियताले मात्रै भोको पेट भरिन्छ?
त्यहाँपछि 30 गते त्यहाँपछि के थियो, भारतसँग चाहिँ प्रधानमन्त्रीको चाहिँ भ्रमण थियो। त्यो भ्रमणलाई रोक्न भारतमा गएर पनि केपी शर्मा ओलीले भन्थे लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, लिपियाधुरा हाम्रो। त्यस कारणले यो विदेशीको मैले भने यहाँ मेरो कुरो छ, सत्यम जयन्तीको सिंहदेव जयन्ती भन्दै भारतलाई पाठ पढाएको म केपी शर्मा ओलीलाई चाहन्छु।
होइन, लिम्पियाधुरा लिपुलेख हाम्रो भन्ने कुरा चाहिँ यो एकचोटि भइसक्यो।
भारतले लगाएको अघोषित नाकाबन्दीको फुटेज हेर्छु, सामना गरेको म केपी शर्मा ओलीलाई सम्झिन्छु। लिपुलेख लिपियाधुरा कालापानी सहितको चुचे नक्सा हेर्छु, म केपी शर्मा ओलीलाई सम्झिन्छु। मधेसमा नेपालमा रेल कुदेको म देख्छु, केपी ओलीलाई सम्झिन्छु। अन्तर्राष्ट्रिय विमानस्थलका नयाँ टर्मिनल भवन वा पोखरा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सम्झिन्छु, केपी ओलीलाई सम्झिन्छु। सिके राउदेखि विप्लवसम्मलाई मूलधारको राजनीतिमा ल्याएको म केपी शर्मा ओली सम्झिन्छु। यही यस्तै यस्तै कारणले उहाँले गरेको यही कारणले चाहिँ
रामप्रसादजी, यो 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 तपाईँ जस्तो वफादार कार्यकर्ता, नेता कार्यकर्ताले भन्ने एउटा चाहिँ यो गाना हो।
यो सरकार ढलेको। यो मैले बनाएको हो, यो कथा हो, यो कविता हो, यो कविता हो।
यो राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना ओलीले मात्रै बनाएन, यो राज्यको आफ्नो सिस्टम प्रणालीबाट बनेको हो होइन।
तपाईँहरू ओली विरोधीहरू होइन, जसले यो अहिले ओलीको विरोध गर्नु भनेको, अहिलेको अवस्थामा केपी शर्मा ओलीको विरोध गर्नु भनेको नेपालको विरोध गर्नु हो
यो धेरै प्रधानमन्त्रीहरू भए 10 वर्षदेखि होइन। विरोध भन्दा पनि यथार्थ कुरो के भन्ने कुरा हो भने नेता कार्यकर्तामा यो खालको अन्धभक्त र यो वफादारिताले मात्रै पार्टीमा लोकतान्त्रिकरण हुन्छ त?
होइन। के हो लोकतान्त्रिकरण भनेको?
पार्टीहरूमा लोकतान्त्रिकरण छ कि छैन?
के हो, के हुनुपर्ने, के छैन लोकतन्त्र?
आन्तरिक लोकतन्त्र छ, आन्तरिक लोकतन्त्र छ। अहिले पनि
नेकपा एमालेमा जस्तो लोकतन्त्र मजबुत एकाताबद्ध बलियो पार्टी कहाँ छ?
काङ्ग्रेसको कम्ती नै काङ्ग्रेसको सिको गर्न सक्थ्यो नि एमाले, काङ्ग्रेस जतिको प्रजातान्त्रिक किन हुन सकेन?
काङ्ग्रेसको किन सिको गर्नुभयो? हामी काङ्ग्रेस हौँ होइन, काङ्ग्रेसले जे गर्छ त्यही गर्ने भयो, हामी काङ्ग्रेससँग यता एकता गर्दा भइहाल्छौँ नि।
किन सकेन? होइन, एमाले भनेको लोकतान्त्रिक पार्टी हो भनेर जनताले बुझ्छन्, हो कि होइन?
होइन, मैले लोकतन्त्र पार्टी होइन भन्ने कारण भन्नु नि तपाईँ, के कारणले नेकपा एमाले लोकतन्त्र विरोधी भयो?
लोकतान्त्रिक पार्टी हो, तर अहिले ओली आइसके पछाडि पार्टी एक हिसाबले कब्जामा छ।
ओली आइसकेपछि पार्टी एकाताबद्ध छ, बलियो भएको छ, मजबुत भएको छ, अनुशासित भएको छ, मर्यादित भएको छ।
ओलीको
लोकतन्त्र विरोधी के छ?
कसैले पनि बोल्न पाउँदैन, कसैले विमति राखी सिद्धियो,
कसले बोल्न पाएको छ? 3 दिन केन्द्रीय समितिको बैठक हिजोदेखि आज पनि चलिरहेछ जाउलाखेलमा, रामबाग प्याटी प्यालेसमा, भोलि सम्पन्न हुन्छ। 3-3 मिनट जमेलाई दिएको छ बोल्न।
तर ओलीले बोलेको मात्रै अन्तिम टुङ्गो लाग्छ, सत्य हुन्छ।
त्यस्तो कुरो नगर्नु न।
किन? लोकतान्त्रिक पार्टीभित्र त कम्ती सबैको अभिमतले लिनु पर्थ्यो होला, नेतृत्व चाहिँ पुस्तान्तरण हुने कुरा होला।
नेतृत्व कसले होइन तपाईँले भन्नु न, ओलीलाई तपाईँले निरङ्कुश भन्नुभयो, तानाशाही भन्नुभयो, तपाईँको बुझाइसके होइन। पार्टीको नेतृत्व कसरी चयन हुन्छ मलाई भन्नु त?
हिजोको एमाले र आजको एमालेमा धेरै फरक छ नि, के के हो?
होइन हो, हिजोको एमालेमा नेतृत्व कसरी चयन हुन्छ? त्यो महाधिवेशनबाट जसले जित्छ त्यसै अध्यक्ष भएको हो नि। माधव नेपालले पनि त महाधिवेशनबाट आएका हुन्, झलनाथ खनाल पनि आएका हुन्, केपी शर्मा ओली पनि त महाधिवेशन फेस गरेर आउनुभएको, अब फेरि फेस गर्दै हुनुहुन्छ। अब 11औं महाधिवेशन पोखरामा हुने प्रस्ताव ल्याइएको अवस्था छ केन्द्रीय समितिको बैठकमा अध्यक्षज्यूले।
भनेपछि यो जेएनजी विद्रोहले पुस्तान्तरणको जुन मुद्दा बोकेर आयो यो एमालेका हकमा लागु हुँदैन।
पुस्ता भनेको के हो?
पुस्ता भनेको नयाँ नयाँ पुस्ता,
हुँदैन, राजनीतिमा पुस्तान्तरण हुँदैन, होइन, एउटै होइन, युवाले पनि पाउँछ, वृद्धले पनि पाउँछ, तर राजनीति सोचबुझ भएको, सिद्धान्त बुझेको, विचार बुझेको, अनुभव परिपक्व चाहिन्छ क्या नेतृत्व।
यो सधैँभरि एउटैले चाहिँ के अरे ठेक्का लिनुपर्ने त होइन होला। एमालेमा अब के विचार छ? जबजको विचार नै लगभग चाहिँ छैन।
एमालेमा जतिको विचार छ किन छैन?
के विचार छ ल भन्नु त, के छ?
होइन, विरोधीहरूले भन्ने कुरो हो। एमाले लोकतन्त्रमा विश्वास गर्छ, एमाले संविधानमा विश्वास गर्छ, एमाले पार्टीको कमिटीमा चल्छ, पार्टीको प्रणालीमा चल्छ। यतिको अनुशासित पार्टी यो संसारमा छ।
सबैले दण्ड लगाउँछ।
अनि उमेरको कुरो गर्नुहुन्छ, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको उमेर, चाइनाको राष्ट्रपतिको हेर्नु, 80 कटेका छन् धेरै राष्ट्रहरूमा।
तपाईँ उमेरको कुरा मात्रै होइन, उमेरको कुरा मात्र होइन होला नि।
र मैले भन्न खोजेको राजनीतिमा उमेरको कुरो आउँदैन। युवा भनेको जोस जाँगर हुनु पर्यो, सक्रियता हुनु पर्यो, लगनशीलता हुनु पर्यो।
तपाईँको पार्टी अध्यक्ष यो देशको 4-4 पटक चाहिँ प्रधानमन्त्री भइसक्नुभयो। 10 वर्षमा तपाईँ 65 महिना चाहिँ प्रधानमन्त्री हुनुभयो।
त्यो जनताले बनाएको, जनताले बनाएको उहाँ 4 चोटि होइन, जनताले चाह्यो भने उहाँको यो सक्रियता यस्तै बढ्यो भने उहाँ 8 चोटि पनि प्रधानमन्त्री हुनुहुन्छ, जनताले चाह्यो भने, देशले माग्यो भने।
भयो त के?
र केपी शर्मा ओलीको सक्रियता जुन किसिमको खटाइ अनुभव तपाईँ हेर्नु हो भने उहाँ त मैले त 16 वर्षको युवा नेता हो।
हामीले चाहिँ
केपी शर्मा ओली हाम्रो जेनजी पुस्ताको नेता भन्दा हुन्छ, तपाईँ मान्नु
त्यो एमाले वृत्तमा तपाईँहरूको लागि ओली होला, तर राष्ट्रका लागि चाहिँ ओलीले के गरे भन्ने हो सबै।
हाम्रो होइन। उहाँको सक्रिय ओलीले अहिले सुनाइन, मैले अझै भनौँ ओलीले के गर्यो
यो यी राष्ट्रिय गौरवको आयोजना तपाईँ है, तपाईँ रेलका कुरा गर्ने, तपाईँ चाहिँ पानी जहाजका कुरा गर्ने, सुरुङका कुरा मात्र होइन।
होइन तपाईँ
हाम्रो गतिलो एउटा सडक छैन, सडक बनाउन नसक्ने सरकारले होइन, चार चारपल्ट प्रधानमन्त्री भएको व्यक्तिले आज देश चाहिँ यो भ्रष्टाचारको अवस्थामा छ, यो खालको असन्तुष्टि छ, लाखौँ युवा बाहिरिरहेछन्।
होइन। एउटा कुरो नि
अहिले पनि तपाईँ हामी चाहिँ नेताकै जय जयकार गर्ने कि सकारात्मक आलोचना गर्ने नेतालाई?
अहिले यहाँ सुन्नु न, मैले के भनिरहेको छु, यदि नेकपा एमालेका नेताहरू मन्त्री भएका, प्रधानमन्त्री भएका, सांसद भएका, विभिन्न राजकीय पदमा बसिसकेका, विभिन्न नियुक्ति खाएका नेताहरूले भ्रष्टाचार गरेर छन्, यो सरकार प्रमाण लिएर थुन्दा भइगयो नि, कानुनको कटघरामा उभ्याउँदा हुन्छ। हामी त सडकमा छौँ त,
तपाईँकै अध्यक्ष केपी ओलीको नेतृत्वको सरकार हुने बेला चाहिँ अडियो काण्ड आयो, त्यो दुनियाँ दिवाना आयो, मानव तस्करीका कुरा आयो, केही पनि भएन।
गर्दा भयो नि त। अहिले तपाईँ नि अहिले एमाले सरकारमा छ, प्रधानमन्त्री एमाले हो, गृहमन्त्री एमालेको हो।
अहिले सरकारमा एमाले छैन, तर त्यति बेला पनि चाहिँ साँच्चै ओली इमान्दार थियो भने कारवाही गर्थ्यो होला नि।
एउटा कुरो मैले भने त नेकपा एमालेका कुनै नेताले भ्रष्टाचार गरेको छ भने प्रमाणको आधारमा यो सरकारले समात्यो भने हामी धन्यवाद दिन्छौँ।
सरकारले छानबिन गर्न खोज्दा चाहिँ खबरदार भनेर चाहिँ आफै पार्टी, तपाईँको पार्टी अध्यक्षले
खबरदार भनेको छैन, बिना प्रमाण बिना आधार छानबिन गर्न पाइँदैन। आधार चाहियो होला नि, प्रमाण चाहियो होला नि। त्यसै तपाईँलाई मैले कुनै आरोप लगाएर हुन्छ? प्रमाण चाहिएन पहिले।
गिरिबन्धुको जग्गाको प्रकरण छ जहाँ सर्वोच्चले चाहिँ
होइन, मैले भने नेकपा एमालेका नेताहरूसँग जोडिएका विभिन्न काण्डहरू छन्, सो काण्डहरू स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले छानबिन गरेर यदि दोष गरेका छन् भने, अपराध गरेका छन् भने, भ्रष्टाचार गरेका छन्, कानुनको कठघरमा उभ्याउन नेकपा एमाले सहयोग गर्छ, म सहयोग गर्छु।
फैसला गरिसकेको छ। तपाईँकै पार्टी अध्यक्ष त्योमा संलग्न हुनुहुन्छ।
तर बिना आधार झुटो जुन प्रचार भइरहेको छ यसको विरोध गर्छु म। खेदजनक छ, किनभने प्रमाण भएको भए त यो जेनजीको सरकार आएको कति भयो, एक महिना कट हो त। जेनजीको नाममा जुन सरकार आयो, खोइ त
तपाईँले त धम्की दिइराख्नु भएको छ सरकारलाई खबरदार कसलाई समातेर देखा भन्ने चाहिँ आइरहेछ चुनौती।
होइन।
एउटा जिम्मेवार नेता, यो देशको चार चारपल्ट प्रधानमन्त्री भएको व्यक्तिले सरकारलाई त्यसरी चाहिँ धम्की दिन सुहाउने विषय हो कि होइन?
एउटा कुरो नि, सरकारलाई धम्की दिएको होइन, सरकार गलत बाटोमा गएछ। सरकारको काम के छ भने भ्रष्टाचारीहरूलाई समात्नु, प्रमाण बिना बोल्ने। यो अहिले यत्रो मान्छे मारिएका छन्, यत्रो सिंहदरबार जलाइएको छ, संसद जलाइएको छ, पार्टी कार्यालयहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, सारा सरकारी संरचनाहरू 13 भनौँ न खरबौँको जलाइएको अवस्था छ।
यो सरकारको पालामा जल्या त होइन, ओली सरकारकै बेलामा जलेको।
पुलिस अनि यी जलाउनेलाई कारबाही कसले गर्छ त? कारबाही गर्ने हिम्मत छैन भने यहाँ के सघाउनु?
त्यो कारवाही गर्नको लागि सघाउनु पर्यो नि। एमाले जस्तो एउटा शक्तिले सरकारलाई सकारात्मक रूपले सघाउने कि सरकारलाई धम्काउने?
यो सरकार सकारात्मक तरिकाले अगाडि बढेको छैन। यो सरकार द्वन्द्व फैलाउन लागिरहेको छ, यो सरकार भिड्न लागिरहेको छ, भिड्न लागिरहेछ, चुनाव गर्ने पक्षमा छैन। अपराधीहरूलाई जसलाई प्रहरीले, जसले जेलमा चाहिँ भनौँ न जेलबाट निस्केका अपराधीहरू, सिंहदरबार जलाएकाहरू, नेताका घर जलाउनेहरू, भाटभटेनी जलाउनेहरू, स्कुल जलाउनेहरू, त्यस्ता जलाउने अपराधीहरूलाई, आतङ्ककारीहरूलाई प्रहरीले समातेको पनि छोड भन्ने यो गृहमन्त्रीलाई के भन्नु हामीले? यो गृहमन्त्री हो, यसको हैसियत हो गृहमन्त्री हुने।
त्यो
चोरलाई, डाकालाई, अपराधीलाई, आतङ्ककारीलाई समातेको पुलिसले पनि छोड भन्ने गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ,
गृहमन्त्री हुने नहुने योग्यता चाहिँ ओमप्रकाश अर्यालको योग्यता हो कि होइन भन्ने कुरा जेएनजी आन्दोलनको जगमा बनेको सरकार हो यो।
होइन? र अर्को कुरो साँच्चै नै छानबिन गर्ने हो
एमाले नस्वीकारे पनि स्वीकारे पनि यो सरकार विद्रोहबाट आएको सरकार हो।
भने, यहाँ सुन्नु, साँच्चै
तर एमाले स्वीकारे नस्वीकारे उसको कुरा भयो।
अब यो समयले देखाउँछ यो कहाँबाट आएको, कसरी आएको भन्ने कुरो मैले भन्दा विरोध गरेको देखियो, समयले देखाउँछ।
तर तपाईँले सरकारले सघाउने भन्दा पनि तर्साउने गरिराख्नु भएको छ।
दुधको दुध पानीको पानी छुट्याउँछ। र तपाईँको लोकप्रिय टेलिभिजन टिभी टुडेबाट अहिले नेपालकै एक नम्बर लोकप्रिय टेलिभिजन हो, मैले हेरिरहेको छु। यतिको अहिले कान्तिपुरहरू पनि छैन चलेको, अहिले एक नम्बरमा पनि निकै अगाडि छ। बाट के भन्छु भने यदि साँच्चै निष्पक्ष छानबिन गर्ने हो भने प्रधानमन्त्रीबाट गरौँ, अहिलेको हिजो उहाँ प्रधान न्यायाधीश पनि हुनुभएको थियो, अहिलेको गृहमन्त्रीबाट गरौँ, मुख्य सचिव भइसकेका अर्थमन्त्रीबाट गरौँ, अहिलेका बहालवाला मन्त्रीबाट गरौँ न। प्रधानमन्त्रीदेखि हिम्मत छ, हिम्मत छ
यो यस अगाडिका मन्त्रीहरूबाट सुरु गर्ने, यसको अगाडिका प्रधानमन्त्रीबाट सुरु गर्ने कि अहिलेकासँग गर्ने
होइन, राम्रो गर्नेले त आफैबाट सुरुवात गर्ने हो नि, पहिले आफूबाट सुरुवात गर्ने, राम्रो गर्न चाहने।
भनेपछि
त्यस कारणले यो सरकार अलोकतान्त्रिक सरकार हो, असंवैधानिक सरकार हो, यो सरकार प्रतिगामी सरकार हो, यो कसैको डिजाइनमा बनेको सरकार हो। त्यस कारणले यो सरकारले न चुनाव गर्न सक्छ न शान्ति सुरक्षा कायम गर्न सक्छ। त्यस कारणले मैले भने यो सरकार परालको त्यान्द्रोमा ढोरको लट्ठीमा उभिएको छ, यो धेरै दिन जाँदैन यो सरकार। त्यस कारणले लेखेर राख्नुहोस्, मैले भने मङ्सिरभित्रमा अथवा पुसभित्रमा केही महिनाभित्रमा फेरि संसद पुनर्स्थापना हुन्छ। नेकपा एमाले काङ्ग्रेस लगायत राजनीतिक दल लगायत विभिन्न स्वतन्त्र नागरिकहरू होइन वकिलहरूले पनि के गरेको अवस्था छ।
रामप्रसादजी,
यो असंवैधानिक कदम संसद विघटनको विरुद्धमा के गरेको छ, अदालतमा रिट परिसकेको छ।
यो एमाले
अब चुनाव हुनुभन्दा अगाडि 2-4 महिना अगाडि संसद पुनर्स्थापना हुन्छ।
रामप्रसादजी ल यहाँले भने जस्तै अहिले यो संसद विघटन चाहिँ असंवैधानिक थियो, सरकार पनि गैर संवैधानिक हो भन्ने यहाँहरूको जुन न्यारेटिभ छ अथवा भाषा जो छ, भाष्य जुन बनाइराख्नु भएको छ, हिजो दुई दुई पटक चाहिँ ओलीले चाहिँ संसद विघटन गर्दाखेरि त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ वैधानिक मान्नुभयो, अहिले अवैधानिक मान्नुभयो,
एउटा कुरो नि तपाईँको बुझिसक्छु क्या, म क्वेसन छिटै बुझ्ने मान्छे। हिजो ओलीले गरेको संसद विघटनलाई अदालतले खारेज गर्यो। उहाँ त त्यतिखेर जननिर्वाचित संसदको प्रधानमन्त्री हो। संसदले बनाएको दुई तिहाई, लगभग दुई तिहाईले बनाएको चाहिँ उहाँ प्रधानमन्त्रीले, मैले भनिसकेँ दुई तिहाईको जनमत अथवा मतले संसदबाट बनाएको जननिर्वाचित प्रधानमन्त्रीलाई त हिजो संसद भनौँ न विघटन गर्दा चाहिँ खारेज गरियो भने पुनर्स्थापना भयो भने अहिलेको त यो अवैधानिक प्रधानमन्त्री आफै अवैधानिक, सबै अवैधानिक, मन्त्री अवैधानिक, यो कसरी आए?
अहिले चाहिँ आन्दोलनले आएको सरकार हो भनेपछि ल
यो अझै मन्त्री खोजिरहेको अवस्था छ। यो देशका विरोधीहरू, राष्ट्रियताका विरोधीहरू, लोकतन्त्रका विरोधीहरूलाई छानी छानी मन्त्री बनाइएको अवस्था छ, जसले मुलुकलाई चाहिँ अराजक गर्न सक्छ, मुलुकलाई विघटन गर्न सक्छ, मुलुकलाई चाहिँ भनौँ न एमालेको होइन, यो राष्ट्रिय भाषा भइसक्यो।
रामप्रसादजी, अब हामी यो एमालेको भाषा
यो तपाईँले बुझ्नुहुन्छ, एमाले एमाले नभन्नु। एमाले भएको कारणले, केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष भएको कारणले तपाईँले रामप्रसाद रिजाललाई ल्याएर यसरी क्वेसन सोध्न पाइराख्नु भएछ।
यदि ओली नभएको भए यो सम्भव थिएन, रहने थिएन।
म नेपाल नभएको भए यो देश नि बुझाइसक्थे
भनेपछि हामी अन्तिमतिर छौँ रामप्रसादजी। अब यति बेला अघि मैले सुरुमा कुरा गरे जस्तै एमाले रक्षात्मक अवस्थामा छ तर आक्रामक छ। यो आक्रामक अवस्था चाहिँ कस्तो छ भने डराउँदिनँ भन्ने तर चाहिँ भागिराख्ने यो अवस्था छ। अब यो अवस्थाभित्रमा तपाईँहरू ओलीको पक्षमा जसरी चाहिँ दृढको साथ उभिनु भएको छ, यदि चाहिँ आवश्यक पर्यो भने एमालेका लागि तपाईँले गर्ने चाहिँ कुर्बानी के गर्नु
होइन। नेकपा एमाले अहिले रक्षात्मक भन्दा पनि मुलुकको रक्षा गर्न, यो संविधानको रक्षा गर्न सडकमा निस्किसकेको छ, बाघ भएर निस्किसकेको छ। आक्रमण के को लागि भइरहेछ भन्दा मुलुकको संविधानलाई जोगाउनुको लागि, मुलुकको रक्षा गर्नको लागि। जुन किसिमले सिंहदरबार जलेको छ नि, राष्ट्रिय सम्पदाहरू खरानी बनाएको छ, मुलुकलाई भस्म बनाइएको छ, खरानी बनाएको छ, यी सबैलाई रक्षा गर्नु एमाले रक्षात्मक अवस्थाभन्दा पनि मुलुकको रक्षा गर्नु आएको छ। अहिले बाघ भएको अवस्था छ। हामी मुलुकको रक्षा गर्नको लागि, यो व्यवस्थाको रक्षाको गर्न लागि, नेपाललाई स्वतन्त्र राज्य हो, अविभाज्य राज्य हो, विदेशीको गिद्धे दृष्टि आँखा नलागोस्, त्यो आँखा हामी फुटाउँछौँ।
भन्ने उद्देश्य सङ्कल्पसहित आउनु भएको छ भन्दै आजको यस कार्यक्रम
को लागि हामी मुलुकको रक्षा गर्नको लागि बलिदान दिन पनि तयार छौँ। हामी यो मुलुकको राष्ट्रियता जोगाउनको लागि, राष्ट्र जोगाउनको लागि।
रामप्रसादजी, ल यहाँहरूको यो उद्देश्य पुरा होस्। आज हाम्रो यो कार्यक्रममा आएर आफ्नो पार्टीका विचारहरू राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद डिआरजी।
दर्शकवृन्द, हामी आज खास गरी राजनीतिक जवाबदेहिताको सवालमा संवाद गऱ्यौँ नेकपा एमालेका नेता रामप्रसाद रिजालसँग। पक्कै पनि एमाले एउटा लोकतान्त्रिक शक्ति हो र लोकतन्त्रको मर्म र भावना अनुसार अघि बढ्दै राजनीतिमा को यात्रामा भएका कमी कमजोरीलाई सच्याउँदै वास्तविक लोकतान्त्रिक शक्ति बन्न सकोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।